The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। आज हामी पहिलो चरणको स्थानीय तह निर्वाचनमा वैकल्पिक भनिएका शक्तिको प्रदर्शनबारे अन्तर्क्रिया गर्ने प्रयासमा छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नयाँ शक्ति पार्टीका नेता एवं एकजना लेखक डम्बर खतिवडा। कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। कुनै जिज्ञासा भए टेलिफोन नम्बर 5541905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। स्थानीय तह निर्वाचनको पहिलो चरणको परिणाम लगभग आइसकेको छ। केही स्थानको गणना जारी छ, तर यसले कंग्रेस, एमाले र माओवादी केन्द्र नै अगाडि आउने संकेत देखिसकेको छ। यो चुनावमा पुराना भनिएका दल नै हाबी भएका छन्। काठमाडौँ र ललितपुरमा साझा पार्टी र विवेकशील नेपाली दलको मतलाई छाड्ने हो भने वैकल्पिक भनिएका दलको अवस्था नाजुक रह्यो। मतदाताले कंग्रेस, एमाले र माओवादी केन्द्रलाई नै रोजेको देखियो। यद्यपि काठमाडौँ र ललितपुरमा भने साझा पार्टी र काठमाडौँमा विवेकशील दलले उल्लेख्य मत ल्याएर अर्को खालको संकेत पनि देखाएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति पार्टीको अवस्था भने कमजोर देखियो। चुनावी परिणाममा वैकल्पिक दावी गरेका दलको उपस्थितिबारे आज हामी कुराकानी गर्ने प्रयासमा छौँ। हामीसँग नयाँ शक्ति पार्टीका नेता एकजना स्तम्भकार डम्बर खतिवडा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ डम्बरजी।
धन्यवाद।
पहिलो चरणको चुनावी परिणामबाट कुराकानी सुरु गरौँ। यो तपाईँहरूका लागि अपेक्षित थियो वा अलि अनपेक्षित ढङ्गले आयो नतिजा?
सोचे भन्दा त अलिक कम नै आयो होइन, तर हामीले यो चुनावमै असाध्यै धेरै प्रगति गर्छौँ भन्ने हाम्रो चाहिँ आन्तरिक सोच त्यस्तो थिएन। किन थिएन भन्ने त्यसका दुई चारवटा कारणहरू थिए। पहिलो कारण त वैकल्पिक विचारको एउटा वैचारिक आन्दोलन नेपालमा भर्खरै सुरुवात हुँदै थियो र राजनीतिमा के हुन्छ भने पहिला विचार आउँछ अनि त्यसले सङ्गठनको आकार लिन्छ अनि सङ्गठन शक्तिशाली भइसकेपछि मात्रै त्यो आन्दोलन र चुनावी परिणाममा चाहिँ अभिव्यक्त हुन सक्छ। अहिले नेपालमा वैकल्पिक विचार चाहिँ एउटा विचारको तहबाट सङ्गठनको तहमा रूपान्तरित हुँदै गरेको अवस्थामा थियो। त्यसले यसलाई भोटमा परिणत गर्न, रिजल्टमा परिणत गर्न अलिकति समय लाग्छ भन्ने हाम्रो बुझाइ थियो, एक नम्बर कुरा। दोस्रो कुरा, वैकल्पिक राजनीतिको बहस संसारभरिको अभ्यासहरू हेर्दाखेरि त्यो केन्द्रीय चुनाव प्रादेशिक चुनावबाट बढी मुखरित हुन्छ स्थानीय चुनावबाट भन्दा। चुनावमा चाहिँ स्थानीय विकास निर्माण र स्थानीय जनसमुदायसँग जोडिएको नेतृत्वको खोजी भइरहेको हुन्छ र त्यहाँ वैचारिक बहस, राष्ट्रिय मुद्दाहरू चाहिँ त्यति प्रभावशाली रूपमा प्रकट हुँदैनन् मतदाताका बिचमा। त्यस कारणले पनि स्थानीय चुनाव त्यति वैकल्पिक राजनीतिको उदयका लागि त्यति बढी उपयोगी खालको चुनाव हुँदैन भन्ने हाम्रो बुझाइ थियो। र तेस्रो कारण चाहिँ के थियो भन्नुहुन्छ भने यो केही प्राविधिक जटिलताहरू थिए। चुनाव हुने कि नहुने भन्ने दुविधा थियो अनि नयाँ दलहरूलाई चुनाव चिन्ह दिइएको थिएन। तपाईँलाई थाहा छ कि नेपालको संसदले एउटा कानुन बनायो जहाँ तीन ठुला दलहरू संसदमा ठुलो शक्तिको रूपमा छन्, उनीहरूले एउटा कानुन बनाए र त्यो कानुनले चाहिँ नयाँ पार्टीहरूलाई एउटा विधिसम्मत ढङ्गले समान मैदानमा उभिएर प्रतिस्पर्धा गर्ने अवसरबाट रोकियो। त्यो भनेको चुनाव चिन्हको प्रश्न थियो र चुनाव चिन्हको प्रश्नले पनि उम्मेदवारी दिने नदिने, कसरी चुनावमा भाग लिने भन्ने एउटा मनोवैज्ञानिक जटिलताहरू सिर्जना गर्यो। यी सब कारणहरूले गर्दाखेरि चाहिँ अपेक्षित परिणाम आउन सकेन। तर पनि जुन हिसाबले नेपालमा यसको वैचारिक बहस भयो कि नेपालमा फरक धारको राजनीति, फरक धारको लोकतान्त्रिक संस्कृति, अझ बढी लोकतन्त्रको अभ्यासका लागि फरक धारका दलहरू निर्माण हुन सक्छन्, विकास, सुशासन र समृद्धिको मुद्दा आगामी दिनहरूमा अझ अगाडि आउन सक्छ भन्ने दृष्टिकोणबाट चाहिँ म त्यति धेरै निराश छैन, सन्तुष्ट नै छु।
अब पुराना दलबाट मुलुकको नेतृत्व सम्भव छैन भन्दै पार्टी निर्माण भयो नयाँ शक्तिका नाममा, तर जनताले त्यसलाई स्वीकार गरेको देखिएन। तपाईँले जेसुकै भने पनि तपाईँहरू नयाँ हुनुहुन्छ भनेर जनताले विश्वास गरेको देखिएन यो चुनावबाट। यस्तो भन्यो भने के हुन्छ?
होइन, राजनीति भनेको त हेर्नुहोस् कस्तो हुन्छ भने त्यो त राजनीति जहिले पनि एउटा शक्तिहीनतामा बस्दैन। त्यो पिपुल्सलाई एउटा के फिलिङ्स हुनुपर्छ भने पुराना जुन दलहरू छन् योभन्दा अझ राम्रो, अझ शक्तिशाली र भरपर्दो विचार, सङ्गठन र नेतृत्वको जन्म भइसक्यो भन्ने अनुभूति नभइकन त मतदाताले त भोट दिँदैन नि त। त्यो त संसारभरिको नियम हो नि, नेपालको राजनीतिको मात्रै नियम होइन, सो संसारभरिकै राजनीतिको नियम हो। र अहिले हामीलाई त्यति भरोसायोग्य शक्तिको रूपमा पिपुल्सले ठानेन भन्ने कुरा चाहिँ सत्य हो।
एउटा भनाइ चर्चामा थियो, हामी नेपालीहरू रेस्टुरेन्टमा गयौँ भने मेनु हेर्छौँ हेर्छौँ अन्त्यमा मोमो मगाउँछौँ भनेर। जनताले पनि हेरे हेरे फेरि मोमो नै मगाए। अर्थात् तपाईँहरूले जुन कुरा पुरानो भइसक्यो भन्नुभयो त्यसलाई जनताले मानेनन् अथवा पुरानो नै ठिक छ भनेर मन परायो भने पनि ठिक होला होइन?
होइन, यसमा दुइटै चिज हुन्छ। म मतदाताहरूलाई आफूले भने जस्तो ठाउँमा भोट आएन भनेर अपमानित गर्ने या त्यस हिसाबले त्यसलाई विश्लेषण गर्ने पक्षमा छैन। जनताहरू सार्वभौम हुनुहुन्छ, उहाँहरूलाई मन परेन भने दिनु भएन, त्यो उहाँहरूको स्वतन्त्रता हो, उहाँहरूको अधिकारको कुरा हो, त्यसमा हामीले गुनासो गरेर हुँदैन। तर नेपाली मतदाताको मनोविज्ञान विश्लेषण गर्दा हामी के देख्छौँ भने एउटा लामो परम्परा अथवा भनौँ न मतदाताहरू नै दलीयकरण हुने, होइन, यो एउटा समस्या चाहिँ हाम्रो नेपालमा छ पहिलेदेखि। हामी जुन पार्टीमा लाग्छौँ त्यही पार्टीमा लाग्छौँ, बच्चादेखि जुन पार्टी सुरु गर्छौँ त्यसैलाई भोट दिन्छौँ, त्यसैमा मर्छौँ। त्यो पार्टी राम्रो होस् कि नराम्रो होस् बरु कुरा त्यहीँभित्र उठाउँला। त्यो फरक धार विचारहरू रोज्नु भनेको चाहिँ एक किसिमको चाहिँ त्यो के भने नैतिक पतन हुनु जस्तो हो, पार्टी छोड्नु जस्तो हो भन्ने खालको एउटा स्कुलिङ चाहिँ नेपालको डेमोक्रेसीमा छ। हेर्नुहोस्, त्यो त हामीले मान्नुपर्छ। अब त्यो मानसिकतालाई जबरजस्त तोड्न र विचार र एजेन्डाका आधारमा सार्वभौम मतदाताहरूले युगको आवश्यकता र समयको आवश्यकता अनुरूप मतदान गर्न सक्छन् र त्यसलाई व्यक्तिको निजी नैतिकतासँग जोड्न आवश्यक छैन भन्ने एउटा बलियो स्कुलिङ लानु पनि फेरि यो वैकल्पिक राजनीतिकै एउटा कार्यभार हो कि त्यो हामीले लग्न सकिरहेका छैनौँ भन्ने कुरामा म सहमत छु।
हाम्रो जुन सामाजिक, सांस्कृतिक र आर्थिक धरातल छ नि, नेतृत्व पनि आखिरमा सोही अनुसारकै अगाडि आउने त हो।
हजुर,
यसलाई अझ गहिराइमा गएर भन्दा जनता वैकल्पिक नेतृत्वका लागि तयार भएका थिएनन् अथवा छैनन् भनेर बुझ्नु अझ उपयुक्त हो।
होइन, त्यो त हेर्नुहोस्, हामीले टाइम फ्याक्टरमा पनि हेर्नुपर्छ, हामी कुन चरणमा छौँ वैकल्पिक राजनीतिको। मलाई लाग्छ बहसका हिसाबले यो 3-4 वर्षदेखि चलिरहेछ र सङ्गठन र पार्टीका हिसाबले मुस्किलले 1 वर्ष पनि पुगेको छैन र संसारमा एकदमै बिरलै पाइने खास खास घटनाहरू बाहेक, जस्तो अस्ति भर्खरै फ्रान्समा राष्ट्रपतिको चुनाव भयो, त्यहाँ एउटा इनमार्के भन्ने पार्टीको नेता एक पार्टी गठन गरेको 1 वर्ष नहुँदै राष्ट्रपति जित्नुभयो, होइन। त्यस्तो एकाध घटनाहरू संसारमा छन्, तर हामीले त्यो नेपालमा जस्ताको जस्तै ट्रान्सलेट हुन्छ भनेर सोच्नुहुन्न नि त। युरोपको लोकतान्त्रिक व्यवस्था अथवा त्यहाँका मतदाताहरूले सयौं वर्षदेखि गर्दै आएको लोकतन्त्रको अभ्यास, उनीहरूको मानसिकता र हाम्रो मानसिकता एउटै नहुन सक्छ। त्यसैले मासले, मतदाताले, आम जनताले कुनै खास समयमा खास परिस्थितिमा भोट दिनु भएन अथवा उल्लेखनीय भोट दिनु भएन, त्यसलाई हामीले भोटमा रिजल्टमा परिणत गर्न सकेनौँ भन्दैमा युगले मागेका नयाँ विचारहरू, नयाँ आवश्यकताहरूको महत्त्व चाहिँ घट्दैन।
अझै यस्तो हो कि तपाईँहरूले नयाँ भनेको विचार पनि जनतालाई पुरानै लाग्यो अथवा तपाईँहरूले पनि टेस्टेड हुनुहुन्थ्यो, नयाँ हुनु भएन, पुरानै हुनुभयो भनेर जनताले त्यो कोणबाट पो हेरे कि?
अनि यस्तो हुन्छ, राजनीतिमा दुईटा कुरा हुन्छ, एउटा कन्सेप्ट हुन्छ, एउटा ट्रुथ हुन्छ, एउटा सत्य हुन्छ, एउटा अवधारणा हुन्छ। जनता या मतदातालाई कुनै खास बेलामा जे लाग्छ त्यो एउटा पर्सेप्सन हो, एउटा अवधारणा हो, एउटा भान पर्नु, प्रतीति भन्छ होइन, भान पर्नु हो। त्यो भान परेको चिज नै सत्य हो भन्ने चाहिँ हुँदैन। त्यसले मतदाताहरूलाई के भान पर्यो, त्यो भान किन पर्यो र त्यो भान पर्नुमा हाम्रो कति भूमिका छ या त्यसलाई हटाउन हामीले कति मेहनत गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ। तर मतदाताहरूलाई त्यो भान पर्यो भन्दैमा फेरि त्यो सत्य चाहिँ हुँदैन कि। फेरि ट्रुथ चाहिँ के हो भने नेपालमा एउटा फरक खालको, जसले लोकतन्त्रलाई अझ बढी लोकतन्त्रमा लान सकोस्, जसले सुशासनलाई प्रत्याभूत गर्न सकोस्, जसले पारदर्शी लोकतान्त्रिक राजनीतिक प्रक्रियाहरूलाई, स्वच्छ राजनीतिक प्रक्रियाहरूलाई अवलम्बन गर्न सकोस् र जसले विकासलाई शासनलाई र समृद्धिलाई चाहिँ राजनीतिको एजेन्डा बनाउन सकोस्, यस्तो खालको राजनीतिको आवश्यकता चाहिँ छ। त्यो चाहिँ ट्रुथ हो, सत्य हो। तर त्यो सत्यलाई हामीले पर्सेप्सनमा या जनताको मनोविज्ञानसँग घुलमिल हुन सक्ने गरी प्रस्तुत गर्न सकेकौँ सकेनौँ, त्यो चाहिँ फेरि दोस्रो कुरा हो।
ठिक यहीँनिर अर्को कोणबाट हेर्दा फेरि काठमाडौँमा साझा पार्टी र विवेकशील दलका उम्मेद्वारले सम्मानजनक मत प्राप्त गरिरहेका छन्। ललितपुरमा साझा पार्टीको अवस्था राम्रो देखियो। उनीहरू पनि तत्कालै आएका दलहरू हुन्। अझै साझा पार्टीको कुरा गर्ने हो भने त औपचारिक रूपमा दल पनि बनिसकेको छैन। विवेकशील केही वर्ष यता सक्रिय छ। तर तपाईँहरू एक वर्ष भइसक्यो पार्टी गठन गरेकै, कमजोर रहनुभयो यी दलहरूभन्दा।
हजुर
यसले चाहिँ जनताले परिवर्तन खोजिरहेका छन् भन्ने सन्देश त दियो, तर उनीहरूको चाहना अनुसारको दल अझै अगाडि आइरहेको छैन भन्ने अर्को सङ्केत पनि गर्यो।
हजुर,
यसरी भन्यो भने के होला?
त्यो ठिक हो, त्यो ठिक हो। वैकल्पिक राजनीतिको महत्त्व छ। साझा पार्टीलाई दिएको भोट होस् या नयाँ शक्तिलाई दिएको भोट होस् या विवेकशील नेपालीलाई दिएको भोट होस्, अहिले नेपालको रङ्गमञ्चमा वैकल्पिक राजनीतिको दाबी गरिरहेका होइन, सबै मान्छेलाई चित्त नबुझेको हुनसक्छ, त वैकल्पिक होस् या होइनस् भनेर एकअर्काप्रति आरोपहरू या असन्तुष्टिहरू पनि हुन सक्छन्। तर नेपालको राजनीतिक रङ्गमञ्चमा वैकल्पिक भनिरहेर दाबी गरिरहेका यी तीन दलहरू, जुन दलले पाएको भोट पनि त्यो विकल्पकै खोजी हो भन्ने कुराको सङ्केत हुन्छ। जहाँसम्म काठमाडौँ ललितपुरमा साझा र विवेकशीलले भोट पायो, नयाँ शक्तिले पाएन भन्ने छ, त्यो ठिक हो। त्यसको कारण छ कि मधुसूदनजी, त्यसको कारण के हो भने हाम्रो देशमा विगत केही समयदेखि एक किसिमको साम्प्रदायिक एउटा मनोवैज्ञानिक ध्रुवीकरणको अवस्था छ, विशेष गरी पहिचानको मुद्दाले भन्ने तपाईँलाई थाहा छ। काठमाडौँको जनमतले अथवा भ्यालीको जनमतले मधेसी जनअधिकार फोरम जस्तो पार्टीलाई क्षेत्रीय दलको रूपमा, मधेसको दलको रूपमा लिन्छ र विशेष गरी मधेस आन्दोलन र नाकाबन्दीको बेला भएको घटनाक्रमहरूले काठमाडौँको भ्यालीको र पहाडको जनमत क्षेत्रीय दलहरूसँग त्यति धेरै सन्तुष्ट पनि थिएन, छैन भन्ने कुरा पनि हामीलाई थाहा थियो। तर चुनाव चिन्हको समस्याले गर्दा हामी फोरमकोसँगको चुनावी तालमेलमा जान बाध्य भयौँ। त्यसो नगरिकन हामी देशभरि चुनाव लड्न सक्दैनथ्यौँ। हाम्रो देशको यो प्रगतिशील लोकतान्त्रिक भन्ने साथीहरूले बहुदलीय व्यवस्थामा दल खोल्न नपाइने या दल खोलेर पनि चिन्ह नपाइने या एउटा एकल चिन्हमा चुनाव लड्न नपाइने जुन प्रावधानको कानुन संसदबाट ल्याउनु भयो, त्यो ल्याउनुहुन्छ होला यति महान कानुन भन्ने त हामीलाई लागेको थिएन। हेर्नु, त्यसैले गर्दा कसरी चुनावमा जाने त भन्दा तिनवटा विकल्पहरू थिए। एउटा कि त स्वतन्त्र जानु पर्थ्यो, अर्को कुरा चुनावमै जानु हुँदैन थियो, अर्को कुरा कोहीसँग तालमेल गरेर जानु पर्थ्यो। चुनावमै नजाँदा के हुन्थ्यो? चुनावमै नजाँदाखेरि चाहिँ यिनीहरू लोकतन्त्रलाई मान्यता नदिनेहरू, चुनाव भाँड्नेहरू, जनताको सार्वभौम सत्तालाई अपमान गर्नेहरू भन्ने म्यासेज जान्थ्यो। त्यो हाम्रो मूल्य मान्यतासँग पनि मेल खाँदैन थियो र त्यो गर्नु हुँदैन थियो। स्वतन्त्र उठ्दा के हुन्थ्यो? स्वतन्त्र उठ्दाखेरि उम्मेद्वारहरूको सेट उठाउन सकिँदैन थियो। एउटै पार्टीको वार्डै पछि 7वटा चुनाव चिन्ह हुन्थ्यो र 7वटा चुनाव चिन्ह चाहिँ 9 दिनभित्र प्रचार गर्नु पर्थ्यो, त्यो पनि गर्न सकिँदैन थियो। त्यसो भए के गर्ने त? टोकन क्यान्डिडेट गर्ने। जस्तो विवेकशील र साझा पार्टीले टोकन क्यान्डिडेट गरे, उहाँहरूको त वार्डसम्म देशैभरि सबैतिर क्यान्डिडेट छैन नि त। उहाँले त विवेकशीलले काठमाडौँमा एकजना मेयर उठाएको छ या साझा पार्टीले मेयर उपमेयर मात्रै उठाएको छ, अरू क्यान्डिडेटहरूको सेट त छैन। तर हामी नयाँ शक्ति पार्टीलाई चाहिँ त्यो सुविधा पनि थिएन, किनभने हामीले काठमाडौँ या ललितपुरमा मात्रै चुनाव लड्नु थिएन, देशैभरि लड्नु थियो। त्यतिखेरदेखि त्यो एउटा जटिलता, त्यो जटिलताको बिचमा काठमाडौँको मतदाताहरूलाई के पर्यो होला भने यिनीहरू वैकल्पिक राजनीतिको कुरा गर्छन्, के अरे क्षेत्रीय दलसँग चाहिँ तालमेल गरेर आउँछन्, उसको चुनाव चिन्ह प्रयोग गर्छन् भने यिनीहरू वैकल्पिक होइन, काहीँ न काहीँ ट्रेडिसनल पोलिटिक्सकै एउटा भाग हुन् भन्ने यहाँको मतदातालाई पर्यो होला। तर तपाईँले चुनाव सकिएभरि पछि देशभरिको भोटको एउटा आकलन गर्नु होला। मलाई लाग्छ हामीले देशभरिबाट पाएको भोट चाहिँ त्यति धेरै निराशाजनक हुँदैन, जित्न नसके पनि भोटको स्केलमा त्यो चौथो पाँचौँ शक्तिको रूपमा चाहिँ ओभरअल आउँछ होला भन्ने मलाई अहिले पनि विश्वास छ।
तर तपाईँले यसो भनिरहँदा पनि मैले फेरि दोहोऱ्याएर सोध्न चाहेको कुरा के हो भने तपाईँहरूले वैकल्पिक राजनीतिक दल भनेर त दाबी गर्नुभयो, त्यो अनुसारका कार्यक्रम, त्यो अनुसारको आचरण, त्यो अनुसारको तपाईँहरूको योजना चाहिँ जनताको बिचमा जान सकेन। यसरी भन्यो भने के हुन्छ?
त्यो पनि एक
तपाईँहरू पनि पुरानै हुनुभयो, पुरानै ढङ्गकै सङ्गठन बन्यो, पुरानै ढङ्गले अगाडि आउनुभयो। तपाईँहरू के कारणले अरू दलभन्दा फरक भनेर जनताले प्रश्न गर्यो भने त तपाईँहरूसँग त केही पनि थिएन।
त्यो चिज होइन, त्यो चिज त म के हदसम्म त स्वीकार गर्छु, किनभने विचारको हिसाबले हामीले एक किसिमले वैकल्पिक राजनीति देशमा जरुरी छ भनेर अवधारणाको हिसाबले, दस्तावेजको हिसाबले एउटा विचारको तहमा हामीले त्यो स्वीकार गऱ्यौँ। तर जब फेरि प्र्याक्टिसमा आयो, प्र्याक्टिसमा आउँदाखेरि त हामी कतिपय पुराना राजनीतिक आन्दोलनहरूसँग जोडिएकै मान्छेहरू थियौँ, बिल्कुल नयाँ नेतृत्व हामीसँग थिएन होइन। हाम्रो सामाजिक जीवन, हाम्रो पूर्व कर्मचारी साथीहरू अथवा यहाँ नेपालको राष्ट्रिय जीवनका विभिन्न पक्षहरूबाटै हामी जोडिएका थियौँ। अनि नेपालको राष्ट्रिय जीवनमा जुन किसिमका मनोवैज्ञानिक, सांस्कृतिक या व्यवहारगत या आचरणगत समस्याहरू छन्, त्यो समस्याहरूले हामीलाई पनि काहीँ न काहीँ पिरोल्यो होइन। त्यसैले गर्दा बिल्कुल नयाँ व्यवहार हामीले देखाउन सक्यौँ यो बिचमा भन्ने कुराको दाबी म गर्दिनँ। तर कुनै पनि चिज नयाँ सुरु हुँदा त पहिला त कन्सेप्टमै आउँछ नि त, होइन र? तपाईँ एउटा उदाहरणमा हेर्नुहोस् त, एउटा मूर्तिकारले जब कुनै एउटा मूर्ति बनाउँछ, त्यो मूर्ति त सुरुमा माटो माटो मूर्ति हुन्न नि, मूर्ति त मूर्तिकारको मस्तिष्कमा हुन्छ कि, अनि उसले त्यसलाई प्र्याक्टिसमा लाँदै लाँदा मूर्ति बन्ने हो। अब त्यस्तै गरिकन वैकल्पिक राजनीति पनि सुरुमा त अवधारणामै आउने हो, व्यवहारमा आचरणमा ठ्याक्कै हामीले त्यसका मूल्य मान्यताहरूलाई पुरै अनुवाद गरिसक्यौँ भनेर म दाबी गर्दिनँ। त्यस्तो त्यो जनताले त्यो पार्ट हेरेको हुनसक्छ, सिद्धान्त कम हेरेको, व्यवहार बढी हेरेको हुनसक्छ। त्यस कारणले पनि मन नपराएको अथवा तत्कालै नपत्याएको, तिमीहरूलाई अझै हेर्दै जाम्ला भनेर चाहिँ एउटा परीक्षणमा राखेको हुनसक्छ। तर एउटा महत्त्वपूर्ण पक्ष चाहिँ के हो भने अवधारणागत हिसाबले वैकल्पिक राजनीति नेपालमा जरुरी छ भनेर सुरुवात गर्नु, अनि त्यसलाई सङ्गठनको ढाँचामा पनि ढाल्ने अभ्यास प्रारम्भ गर्नु र एक वर्षभित्र नै यो एउटा चर्चा योग्य राजनीतिक धारका रूपमा देखा पर्नु, त्यसमा पनि त हामीले सन्तोषै गर्नुपर्छ नि त। रातारात त संसारमा उपलब्धि कहाँ भइहाल्छ र के कुरामा।
तपाईँले अघि एउटा कुरा उठाउनुभयो कि राष्ट्रिय मुद्दाहरूमा तपाईँहरूले जुन खालको अडान लिनुभएको थियो नि त्यो सङ्घीय समाजवादी फोरमभन्दा त्यति धेरै टाढाको विषय चाहिँ थिएन, सम्भवतः ती उपयुक्त थिएनन् भन्ने सन्देश पनि यो परिणामले देखाएको हो कि? यसमा कुनै समीक्षा गर्नुभयो?
त्यसमा म दुईटा तरिकाले लिन चाहन्छु। एउटा तरिकाले के भने हाम्रो देशमै अहिले अलिकति यो पहिचानको मुद्दामा, सीमाङ्कनको मुद्दामा अलिकति बढी मनोवैज्ञानिक विभाजनको अवस्थामा छ। यसलाई कुरा कोट्याइ कोट्याइ यो विभाजनलाई अझ बढाउने र देशलाई दुःख दिने काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले गर्दा यो विवादमा कुनै एउटा पक्षले भनेको कुरा 100% सही थियो र कुनै अर्को पक्षले भनेको कुरा 100% गलत थियो भन्ने मलाई लाग्दैन। जहाँसम्म हामीले नेपालमा संविधानको स्वीकार्यता बढाउन, आदिवासी, जनजाति, मधेसी लगायत सीमान्तकृत समुदायहरूको सबलीकरण गर्न, उनीहरूको अनरसिप स्टेटमा बढाउन, उनीहरूको संविधानमाथिको स्वामित्व भावलाई विस्तार गर्न खास खास मुद्दाहरूमा संविधान संशोधन जरुरी छ भनेर हामीले भनेकै हो। त्यो कुरा गलत भनेको हो भन्ने मलाई लाग्दैन अहिले पनि। तर त्यो त हामीले मात्रै भनेको होइन नि त, त्यो त कङ्ग्रेसले पनि भनेको हो, त्यो त माओवादीले पनि भनेको हो। यदि त्यही मुद्दाकै कारणले हामीलाई भोटमा आएको हो भने त त्यो स्ट्यान्डको कारणले त कङ्ग्रेस र माओवादीलाई पनि नआउनु पर्ने हो, होइन? तर एउटा कुरा हामीले फेरि के स्वीकार गर्नुपर्छ भने नेपालभित्रको संविधान संशोधन को मुद्दा एउटा कुरा भयो, त्यसले एक किसिमको मतदाताहरूमा एक खालको पर्सेप्सन सिर्जना गरेको हुनसक्छ। तर कहीँनिर म के देख्छु भने एमाले जुन ढङ्गले अलिकति बढेर आएको छ, यस हिसाबले चाहिँ क्षेत्रीय दलहरूले मधेस आन्दोलनको बेलामा अवलम्बन गरेका कतिपय विधिहरू, तरिकाहरू त्यो चाहिँ नगरेको हो कि मतदाताले भन्ने चाहिँ फेरि स्वीकार गर्नुपर्छ।
हजुर,
तर हामी त फेरि क्षेत्रीय दलहरूको जस्तै जस्ताको तस्तै कुरा गर्ने दल त होइन। हामीले त संविधान संशोधन गर्ने, आदिवासी जनजाति मधेसीहरूको एउटा सबलीकरण गर्ने र उहाँहरूको भावनालाई पनि संविधानको अनरसिपमा ल्याउने त्यो परिप्रेक्ष्यमा कुरा गरेको हो। तर वैकल्पिक राजनीति तात्कालिक मुद्दाहरूबाट नबोलिकन जान सक्छ जस्तो मलाई लाग्दैन। वैकल्पिक राजनीतिको मुख्य उद्देश्य यो होइन कि वैकल्पिक राजनीतिको मुख्य उद्देश्य मोर डेमोक्रेसी, ट्रान्सपेरेन्ट पोलिटिक्स र विकास र समृद्धि हो।
तर पनि त फेरि तात्कालिक मुद्दामा नबोलिकन त्यसबाट स्केप गरेर भाग्न त राजनीतिमा मिल्दैन होला।
हजुर, हामी थप बहस गर्नेछौँ यो बारेमा। छोटो ब्रेकको पालो भएको छ, म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीले वैकल्पिक बनिएका शक्तिको चुनावी परिणाममा आएको प्रदर्शनबारे चर्चा गरिरहेका छौँ। हामीसँग नयाँ शक्ति पार्टीका नेता एवं एकजना लेखक डम्बर खतिवडा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ब्रेकपछि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामी वैकल्पिक भनिएका दलको चुनावी परिणाममा आएको नतिजा र त्यसले पार्ने प्रभावका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग नयाँ शक्ति पार्टीका नेता एवं एकजना लेखक डम्बर खतिवडा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डम्बरजी, फेरि स्वागत छ कार्यक्रममा।
हस् हस् हस्।
अब सुमन सुवेदी धरानबाट एउटा प्रश्न राख्नु भएको छ, मार्क्सवादलाई मान्ने दलहरूले जातीयतालाई बोक्न मिल्थ्यो, नेपालमा वर्णको समस्या हो कि वर्गको समस्या भन्नेमा तपाईँहरू अल्मलिनुभयो कि भनेर उहाँले सोध्नु भएको छ। एकदमै महत्त्वपूर्ण प्रश्न थियो यो।
म यसमा हामी अल्मलिएको छौँ जस्तो लाग्दैन। हामीले जनतालाई बुझाउन नसकेको हुनसक्छ, तर कुरा के हो भने वर्ग र वर्ण यो बिल्कुल फरक कुरा होइन। आर्थिक आधारबाट वर्ग बन्छ, सामाजिक सांस्कृतिक आधारबाट वर्ण बन्छ। जस्तो उदाहरणको लागि हेर्नुहोस्, नेपालमा दलित जुन समुदाय छ, दलित समुदाय झट्ट हेर्दाखेरि वर्ण जस्तो छ, तर किन आम दलितहरू गरिब छन् त फेरि, होइन? अरू जातीय समुदायहरूभन्दा दलितहरूमा गरिबीको प्रतिशत, जमिनको स्वामित्वको अभाव किन असाध्यै धेरै छ भनेर हेर्ने हो भने दलित समुदायलाई फेरि एउटा वर्ग पनि भन्न मिल्छ। त्यसैले यो बिल्कुल फरक कुरा हो भन्ने मलाई लाग्दैन। त्यसैले हामीले के भन्दाखेरि वर्ग र वर्णको कुरा गर्दा पूर्ण वर्गवादी वर्णवादी भएर हुन्छ जस्तो लाग्दैन।
तर यहाँनिर नि मेरो अलिकति जस्तो कुनै एउटा गाउँको, नेपालको कुनै एउटा ग्रामीण भेगको उदाहरण लिउँ, जहाँ तपाईँले हेर्नुभयो भने ब्राह्मण, क्षेत्री, आदिवासी जनजाति, दलित लगभग लगभग मिक्स भएको एउटा बस्तीमा हेर्नुभयो भने त्यहाँको आर्थिक अवस्था लगभग सबैको उस्तै उस्तै हुन्छ, बिचमा एक दुईजनाको बाहेक फरक।
हामीले यो दुईटा हजुर हजुर त्यो राष्ट्रिय तथ्याङ्क
तपाईँले त्यहाँनिर के भनिदिनुहुन्छ भने आदिवासी जनजाति पछाडि परे भनेर भनिदिनुहुन्छ, तर त्यहीँ बस्ने अर्को ब्राह्मण क्षेत्रीले के सोध्छ भने म पनि त यो गाउँमा पछाडि परेको छु नि, खै त हाम्रो मुद्दा किन उठेनन् भनेर सोध्छ नि, होइन?
होइन, यस्तो हो, त्यसलाई हामीले राष्ट्रिय तथ्याङ्कहरूबाट हेर्नुपर्छ। कुनै खास गाउँमा, कुनै खास बस्तीमा त्यस्तो भएको हुनसक्छ, कुनै खास गाउँमा त ब्राह्मण गरिब र दलित धनी पनि हुनसक्छ, त्यो म स्वीकार गर्छु, होइन। तर हाम्रो राष्ट्रिय तथ्याङ्कहरूले हेर्दाखेरि के देखाउँछ त भन्दा हाम्रो दलितहरूको सशक्तिकरण, आर्थिक सामाजिक सहभागिता, सामाजिक स्वीकारोक्ति एकदमै कमजोर देखाउँछ राष्ट्रिय तहमा, त्यो होइन। त्यसपछि मधेसीहरूको पनि कमजोर नै देखाउँछ र जनजातिहरूको पनि तुलनात्मक रूपमा कमजोर देखाउँछ। यसको अर्थ फेरि यो नलगाइयोस् कि खसारीहरू चाहिँ नेपालमा सबै धनी छन्, सबै शोषक हुन्, सबै उनीहरूले मात्रै गर्दा यो भएको हो भन्ने म त्यो भन्न खोजिरहेको छैन, त्यस्तो गलत अर्थ नलगाइयोस्, होइन। तर भन्न खोजेको कुरा के हो भने नेपालमा खास खास वर्णको कारणले पनि वर्ग बनेको छ। यो चाहिँ युरोपियन राजनीतिको जुन मार्क्सवाद भनेर अघि प्रश्न गर्ने साथीले भन्नुभयो नि, मार्क्सवादमा चाहिँ के थियो भने युरोपमा चाहिँ के थियो भने
छोटोमा, समय कम छ है।
सामुदायिक ध्रुवीकरण यो खालको तीव्र थिएन। त्यहाँ एउटै खालको समुदाय, एउटै खालको जाति भाषा, त्यसले वर्गको समस्या मात्रै प्रमुख थियो भने साउथ एसियामा चाहिँ वर्ग र वर्ण दुवै आन्दोलन चाहिँ दक्षिण एसियाली मुलुकहरूको चाहिँ एउटा साझा चरित्र हो जुन युरोपियन चरित्रसँग मिल्दैन। त्यसैले गर्दा मार्क्सवादको पनि बुझाइ, दक्षिण एसियाली बुझाइ चाहिँ युरोपियन बुझाइभन्दा केही न केही फरक हुन्छ भन्ने मलाई लाग्छ।
रामप्रसाद निरौला धनकुटाबाट सोध्नुहुन्छ, सङ्घीय समाजवादी फोरमसँगको सहकार्य कहिलेसम्मका लागि हो, यो एकता दीर्घकालीनसम्म जान्छ भनेर सोध्नु भएको छ छोटोमा।
यो दोस्रो चरणको चुनावसम्म त हामी सँगै जान्छौँ। गठबन्धन गरिसकेपछि त्यसको एउटा नैतिकता मर्यादा पनि हुन्छ, त्यो हामीले पालन गर्नुपर्छ। एक चरणमा पुरा गर्ने, पालन गर्ने, अर्कोमा नगर्ने भन्ने हुँदैन। त्यसपछि भनेको अब यो चुनाव सकिएपछि त त्यसलाई हामीले दुवै पक्षले एउटा पुनरावलोकन गर्नुपर्छ र त्यसपछिको स्थितिमा के हुन्छ म त्यो अहिले भन्न सकिन्न। अहिलेलाई चाहिँ यो दोस्रो चरणको चुनावसम्म हो भनेर बुझ्दा हुन्छ।
दोस्रो चरणको चुनावमा पनि तपाईँहरू त्यही चुनाव चिन्ह लिएर संयुक्त उम्मेद्वार लिएर जानुहुन्छ होइन?
हो हो हो।
भरत अधिकारी नयाँ बानेश्वरबाट असन्तुष्टि हुनासाथ नयाँ दल खोल्नुभन्दा पनि आफू भएकै दलहरूलाई सुधार्नका लागि प्रयास किन हुँदैन हाम्रो देशमा, धेरै भएनन् दलहरू भनेर भन्नुभयो।
त्यो प्रयास पनि नभएको होइन। हेर्नुहोस्, असन्तुष्ट हुने बित्तिकै दल खोलेको भन्ने अब त्यो पनि प्रवृत्ति नेपालमा छ छैन म भन्दिनँ, तर हाम्रो हकमा चाहिँ त्यो भएको होइन। अब जस्तो हामी कहाँ विगत 30 वर्षदेखि, 30 वर्ष भनेको कम समय होइन, पञ्चायतले पनि करिब 30 वर्ष शासन गरेको थियो, जसलाई हामीले कालरात्रि भनेको थियौँ। र तपाईँले यतापट्टि सिङ्गापुरको, मलेसियाको, कम्बोडियाकै अथवा दक्षिण कोरियाको इक्जाम्पल हेर्नुभयो भने एउटा राष्ट्र बनाउनका लागि 30 वर्ष भनेको धेरै नै समय हो, पर्याप्त समय हो। तर तपाईँले हाम्रा विश्वका अरू देशहरू र हाम्रा देशहरूको मुख्य तथ्याङ्कहरूलाई हेरेर तुलना गर्नुभयो भने यो हामीहरू परम्परागत दलहरूबाट किन रिजल्ट आएन त? जस्तो किन हामी विगत 30 वर्षदेखि कन्टिन्युसली अल्प विकसित देशहरूकै समूहमा छौँ, किन त्यहाँबाट हामी बाहिर निस्किन सकेनौँ? किन 30 वर्षदेखि हाम्रो आर्थिक वृद्धि दर कहिले पनि औसत 5% भन्दा माथि गएन दुईटा आर्थिक वर्षहरूलाई छोडेर? किन ट्रान्सपरेन्सीको रिपोर्टले हामीहरूलाई संसारको एउटा सबैभन्दा भ्रष्ट मुलुकको रूपमा हरेक वर्ष चित्रण गर्छ? किन हाम्रो एक्सपोर्ट निर्यात निरन्तर घटिरहेको छ?
त्यो डम्बरजी समय धेरै यो, तर त्यसलाई परिवर्तन गर्न तपाईँहरूले सक्नुहुन्छ भन्ने विश्वास पनि दिलाउन सक्नु भएन अर्को एङ्गलबाट, त्यो पनि त एउटा एक्स्ट्रा प्रश्न हो।
यो चिजको उत्तर दिनु पर्यो नि त परम्परागत राजनीतिले। होइन, हामीले त विश्वास दिलाउने भन्नाले त नीति योजना कार्यक्रमहरूको प्रचार मार्फतै त्यो विश्वास दिलाउने हो नि त। रातारात हावामा कसैले विश्वास गरिहाल्ने हामीलाई होइन।
हजुर हजुर,
हेर्नुहोस्, यो राजनीति भनेको हेर्नुहोस्। हजुर,
कार्यक्रमको समय सकियो, मैले यहाँलाई बिचमै रोक्नुपर्ने बेला भयो। समय दिनुभयो डम्बरजी, त्यसका लागि तपाईँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो नयाँ शक्ति पार्टीका नेता एकजना विश्लेषक डम्बर खतिवडा। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। डिलाराम अधिकारी नेपालगञ्ज, अम्बिका प्रसाद कोइराला मोरङ, माधव नेपाल भोजपुर लगायतका जिज्ञासा राख्न आज समय अभाव भयो। आजको कार्यक्रमबाट न्युज डेस्कका साथीहरूसँगै म प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।